Welcome to my YouTube channel Army Universe Nepal.
गुरु नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म वासुदेव सापकोटा, भरतपुर महानगरपालिका 13 नम्बर वार्ड र हाल अहिले यो बिक्रम बाबाको पुजारीको रूपमा म यहाँ बसिरहेको छु।
हजुर चाहिँ यो ठाउँमा यो बिक्रम बाबामा चाहिँ पुजारी अथवा अर्चकको रूपमा कहिलेदेखि हुनुहुन्छ?
म विगत 15-16 वर्ष अगाडिदेखि बिक्रम बाबाको पुजारीको रूपमा बसिराखेको छु।
यो बिक्रम बाबा विशेष गरेर थारू, चौधरी, बोटे, कुमालहरूको एउटा इष्ट देवताको रूपमा चिनिन्छ भन्ने चाहिँ जनविश्वास रहिरहेछ र हिजो आज सबै जात जातिहरूले चाहिँ बिक्रम बाबालाई पूजा आजा गर्ने गर्नुहुन्छ। यहाँको बारेमा बताइदिनुहोस् न, खास के हो बिक्रम बाबाको बारेमा बताइदिनुहोस् त।
खास गरी बिक्रम बाबा, बिक्रम भनेको चाहिँ थारू जातिहरूको गुरु हुनुहुँदो रहेछ। परापूर्वकालमा यो बेलोत प्रखण्डको गुरु, शक्तिशाली गुरु र उहाँ घरबाट राति हराउनु भएर घर छोडेर हिँडेर यो ठाउँमा आएर तपस्या गरेर बसेर यही ठाउँमा दियावसान भएको।
हेलो नमस्ते,
नमस्ते।
हजुरहरूको परिचय बताइदिनुहोस् त।
मेरो नाम पवित्रा थापा, घर गैराकोट।
हजुरको?
मेरो माया गुरुङ, मेरो घर गैँडाकोट, माइती यही हो।
ए हेलो,
हाई नमस्ते।
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम आशिका बसेल, म यहीँ जगतपुर भरतपुर 23 जगतपुर हो मेरो घर।
के गर्नुहुन्छ?
म चाहिँ अहिले म 12मा पढिरहेको स्टुडेन्ट हो। म चाहिँ अहिले चाहिँ यहाँ जगतपुरमा चाहिँ अहिले बिक्रम बाबा लगाइरहेको भएर म चाहिँ यहाँ ध्वजामालाहरूको पसल गर्छु।
बिक्रम बाबा मेला कहिलेदेखि सुरु भएको थाहा छ हजुरलाई?
बिक्रम बाबा मेला चैत 16 गतेबाट सुरु भएको हो। अब वैशाखको 1 गते चाहिँ लास्ट दिन हो।
भनेपछि यो ठाउँमा यो दर्शन गर्ने दर्शनार्थीहरू कहाँ कहाँबाट आउनुहुन्छ थाहा छ हजुरलाई?
हजुर थाहा छ। यो ठाउँमा चाहिँ दर्शन गर्न हेटौडाबाट, काठमाडौँबाट नि आउनुहुन्छ, नेपालगञ्ज अनि काउसती जहाँबाट पनि आउनुहुन्छ मान्छे, सौराबाट सबै ठाउँबाट आउनुहुन्छ।
नमस्ते,
नमस्ते।
कहाँबाट आउनुभयो?
हजुर, म चाहिँ भरतपुर 7बाट। म चाहिँ 24बाट, पार्वतीपुर, के अरे 21बाट, भरतपुर 21बाट।
आफ्नो परिचय बताइदिनुहोस् त।
Hi, my name is Kripa Gurung. मेरो नाम चाहिँ आयुषा घिमिरे।
के के गर्नुहुन्छ?
हामी चाहिँ भर्खर ब्याचलर स्टुडेन्ट छौँ।
ब्याचलर कुन इयर्स
ब्याचलर थर्ड इयर।
हो? कुन क्याम्पसमा पढ्दै हुनुहुन्छ?
हामी वीरेन्द्रमा।
वीरेन्द्रमा। यहाँ दर्शन गरिसकेपछि हजुरलाई चाहिँ कस्तो मनमा कस्तो लागिरहेछ?
एकदम पिस होइन, हजुर, पिस, आनन्द लागिरहेछ।
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा विशेष गरेर बिक्रम बाबा सम्बन्धी भिडियो केन्द्रित रहनेछ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूको साथी याङ्की रोमियो।
हजुरहरू सबैजनालाई नमस्ते। सदाझैँ आज पनि नयाँ र जानकारीमूलक भिडियो ल्याउने क्रममा अहिले म भरतपुर महानगरपालिका वडा नम्बर 23 मा पर्ने जगतपुर भन्ने ठाउँमा उभिएको छु। अहिले हजुरहरूले देखिरहनु भएको जुन रोड छ, यो रोड नारायणघाट जाने बाटो अर्थात् नारायणघाट बजार जाने बाटो। आजको हाम्रो डेस्टिनेसन रहेको छ चितवन राष्ट्रिय निकुञ्जको कसरा भन्ने ठाउँमा रहेको बिक्रम बाबा पूजा स्थलसम्म, जुन अहिले हजुरले गाडी हैन भ्यान गइरहेको देख्न सक्छौँ। अर्थात् अहिलेको यो दक्षिण साइडतर्फको जुन रोड छ, यो रोड हुँदै हामी चाहिँ बिक्रम बाबा पूजा स्थलसम्म पुग्न सक्छौँ। र यो तेर्सो बाटो छ, यो चाहिँ पश्चिमपट्टि रहेको जुन रातो कलरको अटो आइरहेको छ, यो बाटो चाहिँ हामी शुक्रनगर गोलाघाट हुँदै ध्रुवसम्म पुग्छौँ। अघि पनि भनिसकेँ, यो अहिले अटो गइरहेको एक्सिसतर्फ चाहिँ कसरा पर्छ, अर्थात् हाम्रो आजको डेस्टिनेसन रहेको ठाउँ बिक्रम बाबा पूजा स्थल जाने बाटो यही हो। म हजुरहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने जगतपुर चोकबाट पूर्वतर्फ जाँदा नानघाट बजार पुग्न सकिन्छ भने पश्चिमतर्फ जाँदा ध्रुव, शुक्रनगर, गोलाघाटसम्म पुग्छौँ र यो दक्षिणतर्फको बाटोबाट घैलागारी, कसरा हुँदै माडीसम्म हामी पुग्न सक्छौँ। तर आजको हाम्रो गन्तव्य चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको बिक्रम बाबा पूजा स्थलसम्म हुनेछ।
अहिले चाहिँ म यो घैलाघारीमा आइपुगेको छु। यो घैलाघारीमा चाहिँ विशेष गरेर रामनवमी अर्थात् चैते दसैँको अवसर पारेर 15 दिन बिक्रम बाबा मेला लाग्ने गर्दछ। बिक्रम बाबा मेलामा कस्तो चहलपहल छ, बिक्रम बाबा मेलामा अहिले कसरी मेला लागिरहेको छ भनेर बिक्रम बाबा मेला सम्बन्धी भिडियो बनाउने क्रममा मैले हजुरहरूलाई यो स्क्रिनमा सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। यो चाहिँ सडकको दायाँ बायाँ विभिन्न स्टलहरू छ, खानेकुराहरूको, विभिन्न ध्वजा पताकाहरूको स्टलहरू देखिरहनु भएको छ। अहिले यहाँ दर्शनार्थीहरूको चहलपहल पनि धेरै नै देख्न सक्छौँ। विशेष गरेर सप्तमी, अष्टमी, नवमी र दशमीमा चाहिँ यो बिक्रम बाबा मन्दिरमा दर्शन गर्ने मानिस अर्थात् दर्शनार्थीहरूको एकदमै घुइँचो हुने गर्छ। यो बाटोको भित्रपट्टि पार्किङ स्थल रहेको छ। पार्किङ स्थल चाहिँ मोटरसाइकलको थोरै अगाडि स्क्रिनमा देखिरहनु भएको छ, थोरै दक्षिण साइडमा छ भने उत्तर साइडमा यो चारपाङ्ग्रे गाडीहरूको स्टल रहेको छ।
बिक्रम बाबा मेला सुरु हुनुभन्दा अगाडि प्रायःजसो सुनसान हुने यो ठाउँ अहिले एकदमै भिड देखिएको छ।
हजुरहरूलाई सकेसम्म बिक्रम बाबा मन्दिरको बारेमा पनि जानकारी गराउनेछु। सकेसम्म म बिक्रम बाबा मन्दिरको पुजारी र यहाँको समितिको सदस्यहरूसँग पनि समयले भ्याएसम्म, समय पुगेसम्म म हजुरहरूलाई बिक्रम बाबा सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब म हजुरहरूलाई बिक्रम बाबा मन्दिरतर्फ लाँदैछु। बिक्रम बाबा मन्दिर चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको कसरा नजिकै रहेको छ। यहाँबाट करिब 2 किलोमिटर दक्षिण जानुपर्ने हुन्छ र बिक्रम बाबा मन्दिर विशेष गरेर मन्दिर चाहिँ छैन, बिक्रम बाबाको पूजाआजा सालको रुख र त्यहाँ भएको समीको रुखमा गरिने गर्दछ। विशेष गरेर थारू, बोटे, कुमालहरूको इष्ट देवताको रूपमा बिक्रम बाबाको पूजा गर्ने गरिन्छ र हिजो आज सम्पूर्ण जात जातिहरू, सबै जात जातिले बिक्रम बाबा मन्दिरमा चाहिँ दर्शन गर्ने गर्नुहुन्छ।
आजको यो भिडियोमा विशेष गरेर बिक्रम बाबामा पूजा अर्चना गर्दै आउनुभएको पुजारी गुरुसँग बिक्रम बाबाको उत्पत्ति सम्बन्धी के कस्तो जनविश्वास रहिआएको छ भन्ने बारेमा पनि यो भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउने छु र समयले साथ दिएमा यहाँ दर्शन गर्न आउनुभएको दर्शनार्थीहरूसँग पनि केही कुराकानी गर्नेछु। पक्कै पनि उहाँहरूसँग गरिएको रमाइलो कुराकानीले हजुरहरूलाई मनोरञ्जन प्रदान गर्नेछ भन्ने मैले आशा राखेको छु। हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू र एक्टिभिटिजहरू देखाउने क्रममा अहिले बिक्रम बाबाको दर्शन गरेर फर्कँदै गर्नुभएको म्यामलाई देखिरहेको छु। अब म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। उहाँसँग गरिएको कुराकानी हेरिदिनु होला है त।
हेलो, नमस्ते।
नमस्ते,
नमस्ते। हजुरहरू कहाँबाट आउनुभयो?
हामी यहीँ जगतपुरदेखिबाट आएको हौँ।
बिक्रम बाबा घुम्नका लागि।
अनि पूजा गर्नुभयो?
हजुर, पूजा गरेँ, दर्शन गरेर आएको।
बिक्रम बाबाको पूजा चाहिँ केमा गरिन्छ? मन्दिर छ कि केमा गर्नुपर्ने हुन्छ?
त्यहाँनिर चाहिँ के को रुख रे ड्याडी? सालको रुखमा चाहिँ गर्नुपर्छ, अरू रुखमा हुँदैन।
हजुर,
मन्दिर चाहिँ छैन, सालको रुखमा चाहिँ पूजा गर्नुपर्छ।
अनि मान्छेहरू कतिको छन् पूजा गर्ने मान्छेहरू दर्शन गर्ने?
धेरै भिड छ यहाँ, हेर्न सक्नुहुन्छ, धेरै भिड छ। हजुरले बाटो बाटोमा त झन् धेरै भिड छ।
धेरै भिड है। हजुरको परिचय बताइदिनुहोस् त।
हजुर। मेरो नाम चाहिँ अञ्जना आले, मेरो ड्याडी हुनुहुन्छ।
हजुर,
हामी चाहिँ बाउ छोरी चाहिँ यहाँनिर बिक्रम बाबामा पूजा गर्नको लागि र साथसाथै अब केही सरसामानहरू किन्नको लागि आएको।
ए हजुर के गर्नुहुन्छ?
हजुर।
के गर्नुहुन्छ हजुरले?
म अहिले हाउसवाइफ हो।
हाउसवाइफ हुनुहुन्छ। अनि दर्शन गरिसकेपछि चाहिँ अब भन्न त मिल्दैन होला होइन, के माग्नुभयो भन्नु मिल्छ?
मिल्छ नि। अब सर्वप्रथम त पूजा गरिसकेपछि माग्ने भनेको घरको खुसीको लागि हो होइन।
हजुर
घरमा शान्ति होस्, घरमा खुसियाली रहोस् होइन, त्यसरी भनेर पूजा गर्ने हो।
हजुर,
साथसाथै अब आफ्नो जीवनमा चाहिने अब इच्छाहरू, चाहनाहरू पुरा होस् भनेर पनि पूजा गरिन्छ, दर्शन गरिन्छ।
हस्, हजुरको इच्छा चाहना सम्पूर्ण आकाङ्क्षाहरू चाहिँ भगवान् बिक्रम बाबाले पुरा गरिदिउन् है।
हस्, हुन्छ, नमस्ते, बाई।
हस्, नमस्ते, बाई बाई।
भर्खरै मैले एकजना म्यामसँग कुराकानी गरेर हजुरहरूलाई देखाइसकेको छु। मैले यसरी यहाँ आउनुभएको दर्शनार्थीहरूसँग उहाँहरूको परिचयात्मक कुराकानी लगायत सम्पूर्ण एक्टिभिटिज, यहाँ भइरहेको क्रियाकलापहरू, यहाँको दृश्यहरू, सम्पूर्ण दृश्यहरू क्यामेरामा कैद गरेर हजुरहरू सामु पुर्याउने कोसिस गरिरहेको छु। यसरी गरिरहेको कुराकानी र भिडियोहरू हजुरलाई कस्तो लागिरहेको छ, भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला। यसरी नै यहाँको सम्पूर्ण दृश्यहरू सुनाउने क्रममा, देखाउने क्रममा बिच बिचमा अथवा यसरी समय मिलेको खण्डमा म हजुरहरूलाई यस्ता परिचयात्मक कुराकानीहरू सहितको भिडियो देखाउने नै छु। बाटोको दुवै किनारामा विभिन्न खानेकुराहरूको फुड स्टलहरू राखिएको देख्न सक्छौँ र त्यसका साथै खानेकुरा र लगाउने कुराहरू, लत्ता कपडाहरू, घरायसी सामानहरू लगायत विभिन्न सामग्रीहरू बाटोको स्टलहरूमा राखिएको देख्न सक्छौँ। यसरी व्यापारीहरूले यहाँ दर्शन गर्न आउनु हुने दर्शनार्थीको लागि विभिन्न सामग्रीहरू सेवा दिनको लागि राखेर चाहिँ बस्नुभएको छ। र यो घैलागारीमा राखिएको विभिन्न स्टलहरू बिक्रम बाबा मेला लाग्नुभन्दा अगाडि र लागिसकेपछि प्रायःजसो सुनसानै रहने गर्छ। त्यसैले अहिले चाहिँ यो ठाउँमा बिक्रम बाबा मेलाले छुट्टै सान बढाइदिएको छ, यहाँको छुट्टै अस्तित्व जोगाइदिएको छ। बिक्रम बाबा मेलाले घैलागारी जगतपुर मात्र नभएर, चितवनको मात्र नभएर हाम्रो देश नेपालकै छुट्टै पहिचान बनाउन मद्दत पुर्याएको छ। यहाँको सम्पूर्ण दृश्यहरू देखाउने क्रममा छेउमा रहनुभएको पसलको म्यामहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँको पसलको बारेमा केही कुराकानी गर्न गइरहेको छु। उहाँहरूको बिजनेस कसरी चलिरहेको छ र उहाँहरू कहाँबाट यहाँ पसल थाप्न आउनुभएको रहेछ, सम्पूर्ण कुराहरू हजुरहरूलाई सुनाउने छु, अर्थात् यो भिडियो मार्फत हजुरहरू सामु पुर्याउने छु। यो भिडियो हेरिदिनु होला अनि कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु।
हेलो नमस्ते,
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 हजुरहरूको परिचय बताइदिनुहोस् त।
मेरो नाम पवित्रा थापा, घर गैराकोट।
हजुरको?
मेरो माया गुरुङ, मेरो घर गैँडाकोट, माइती यही हो।
ए अनि हजुरहरू के को लागि यहाँ आउनुभएको थियो?
ए ध्वजामाला पसल गर्न।
हजुरहरूको पसल हो यो?
हजुर।
पसल चाहिँ कहाँ कहाँ छ हजुरहरूको?
उता केबुल कार अगाडि, मुलगेट अगाडि,
केबल कार भन्नाले उहाँ नवलपरासी
नवलपरासीकै मौला कालिका।
मौला कालिका हो। अनि यहाँ हजुरको पसलमा के के छ त?
खेलाउना, मूर्ति, पूजाको सामानहरू सबै छ।
कतिको बिक्री भइरहेछ?
ठिकै ठिकै छ, ठिकै ठिकै छ।
जे होस् पैसा मजाले कमाइराख्नु भएको छ।
मजाले कमायौँ।
ल
मजाले भन्दा नि बिस्तारै अलिअलि अलिअलि 1000-1200।
ल हजुरको भन्नुहोस्, हजुर के गर्नुहुन्छ?
मेरो नि यो पूजा सामग्री हो, अनि यो पोते मालाहरू अलिअलि
हजुर। ए भनेपछि पसल चाहिँ हजुरको यहाँ मात्रै छ कि अन्त पनि छ?
त्यही हो हाम्रो। केबल कार पनि छ, यहाँ पनि छ। केबल कार पनि गेट।
के के छ सामानहरू भनिदिनुहोस् त ल।
अब यही हो ध्वजामाला अनि यो मूर्तिहरू, पोते मालाहरू यस्तै यस्तै हो, खेलौनाहरू।
यो भिडियो हेरिरहनु भएको जो जो हुनुहुन्छ अनि यो बिक्रम बाबा मेलामा आउनुहुने र उहाँ मौला कालिका दर्शन गर्न नवलपरासीमा जानुहुनेहरूलाई चाहिँ जो जो दर्शनार्थी हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो पसलमा के के छ त्यो सम्बन्धी भनिदिनुहोस् पसलको बारेमा।
अब के भन्ने हो र, हामीलाई देख्ने चिन्ने जान सबैजनाले हाम्रो पसलमा आइदिनु, बिक्रम बाबामा नि आइदिनु, अनि अब मौला कालिका नि आउनु। तपाईँहरूलाई सस्तो मिलाएर अनि हामीले के भन्ने सहयोग गर्न सक्छौँ, त्यही हो।
ल हजुरले पनि भनिदिनुहोस् ल, आफ्नो पसलको बारेमा चाहिँ
नरिवल राम्रो छ भनेर
बताइदिनुहोस्। ल ल
ल्याउँछ नरिवल
नरिवल देखाउनु त ठुलो ठुलो चाहिँ देखाउनु न।
बहुत देखाउनु भयो।
ल
हो यो ठुलो पानी धेरै छ,
ए पानी पनि ठुल्ठुलो।
ल ल भन्नुहोस्।
ए पानी
ल है सबजना हाम्रो पसलमा आइदिनु होला।
पानी धेरै छ।
अनि उहाँ भाइको उसमा लाइक कमेन्ट के सब्सक्राइब के के गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, हाम्रो भाइलाई माया गरिदिनु होला, सबैजनाले चाँडै के बनाइदिनु होला भन्नै आएन भाइ।
हस्, thank you हजुर र हजुर दुवैजनालाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ।
हामीले बोल्न जाने नजाने बोल्यौँ, अब गल्ती बोलेछ भने माफ गरिदिनु, त्यही नै भन्न चाहन्छौँ।
होइन, एकदम राम्रोसँग बोल्नुभएको छ, त्यस्तो केही त्यस्तो नराम्रो बोल्नु भएको छैन, एकदम राम्रो बोल्नुभएको छ। हजुरहरूको बोल्ने शैली पनि एकदम राम्रो छ।
ल धन्यवाद है भाइ।
धन्यवाद भाइलाई।
यहाँ त 15 दिन मात्र हो, सदाबार हुन्छ मौला कालिका मन्दिर केबुल कार अगाडि, त्यहाँ सबैजना आइदिनु होला है दाजुभाइ दिदीबहिनीहरू।
हजुरको केही छैन?
मेरो त त्यति हो भन्नु नै, मौला कालिका आउँदाखेरि यसो आइदिनु, पसलतिर सस्तो मिलाएर दिन्छु, त्यही नै हो। धन्यवाद।
हस्, धन्यवाद हजुर। हेलो नमस्ते, कहाँबाट आउनुभयो
नमस्ते, हाई। हामी रामपुर 19 भरतपुर
हजुर? अहिले चाहिँ कहाँ आउनुभएको हजुरहरू?
बिक्रम बाबा दर्शन गर्न फ्यामिली सहित।
फ्यामिलीसहित आउनुभएको हो?
हजुर,
बिक्रम बाबा मेला चाहिँ कहाँ लाग्छ?
यहाँ जगतपुर
कसरा निकुञ्जभित्र हो?
घैलागाडी भनिदिनु न।
निकुञ्जभित्र।
ए अनि बिक्रम बाबा चाहिँ के के माग्न आउँदै हुनुहुन्छ त?
अब के माग्ने, अब यस्तै आफ्नो मनको पुरा होस्, फ्यामिली। हामी सधैँ वर्ष नै आउँछौँ दर्शन गर्नलाई, फ्यामिली आइरहेको छौँ
पहिला पनि आइराख्नुहुन्थ्यो? ए ल, हजुरको परिचय बताइदिनुहोस् त,
वर्ष। मेरो चाहिँ नाम सुशील थापा हो।
कहाँबाट आउनुभयो?
म रामपुर भरतपुर 19।
ल यता आउनुहोस् न, यता यता बोल्दै जानु न। ल यता आउनुहोस् तपाईँ।
ल सबै फ्यामिली हो, कोही तनुङबाट छ, कोही दमौलीबाट, कोही डुम्रे, सबै हामी यता बारीफाँटबाट सबै हो के, फ्यामिली नै हो, अल फ्यामिली हो।
ल
कोही बजारबाट भयो।
ल तपाईँ
ल बाई।
अहिले चाहिँ म यो घैलागाडीमा आइपुगेको छु। यो घैलागाडी चाहिँ बिक्रम बाबा मेलालाई लक्षित गरेर यो रोडको साइड दुवै साइडमा चाहिँ विभिन्न व्यावसायिक रूपमा स्टलहरू राखिएको छ र यहाँ अहिले चाहिँ यो चस्मा राखिएको स्टलमा छु। साउजी कता जानुभयो? भाग्नु भएछ है के हो? यहाँ भर्खरै साउजी हुनुहुन्थ्यो होइन, उता जानुभएछ।
सबै एउटै रेटमा हो, एउटै।
ल यो सम्पूर्ण यहाँ राखेको चाहिँ 250 250मा सबै किसिमको रोजी रोजी भनेर चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ।
रोजी रोजी 250।
ग्लास 250मा। हजुर यहाँ आउनुहोस् न, हजुरको पसल हो?
हजुर, मेरो पसल हो। हजुर, मेरो राजकुमार राणा।
हजुरको शुभ नाम? घर चाहिँ?
मेरो घर चाहिँ नि नवलपुर सिजी मन्दिर नजिकै।
ए उहाँ नवलपरासी, उहाँ सिजी मन्दिर छ है।
हजुर, त्यहाँ पनि एउटा पसल छ, हामी यहाँ पसल लिएर आएको।
यो सबै 250मा हो?
सबै 250।
ए कहिलेदेखि गर्दै हुनुहुन्छ यहाँ?
भेराइटी छ, भाइरल बहुत। यहाँ आएको हामी 5 वर्ष भइसक्यो, 5 वर्ष।
हो? ए अनि कतिको बिजनेस भइरहेको छ त?
बिजनेस त अब जति मान्छे आउन सक्यो त्यति बिक्री हुने हो। अहिले चाहिँ मान्छे आउँदैछ,
आउँदैछ है। ए हजुरको चाहिँ पर्मानेन्ट रूपमा चाहिँ उहाँ सिजी नजिक छ?
पर्मानेन्ट सिजीमै हो।
ए
पसल चलिरहेको छ, वहाँ पनि पसल छ।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
हामी यहीँभित्रै बस्छौँ।
यहीँ बस्नुहुन्छ? यो कसरी स्टलको चाहिँ
स्टलको त यहाँ चाहिँ यहाँको लोकल बासिन्दाहरूको लागि त यो त दसैँ नै हो। यिनीहरूलाई मन पऱ्यो भनेको छैन अहिले, किन त भन्दा कहिले कति कहिले कति, प्रत्येक वर्ष 1000-1500 रुपियाँ बढिरहेको छ।
यहाँ चाहिँ कति दिनु हुनुहुन्छ?
हामी सुरुमा 1000 रुपियाँदेखि सुरु गरेको बस्नको लागि, अहिले हामी चाहिँ 4000 रुपियाँतिर छौँ।
ए 15 दिनको लागि?
हजुर
ए हस् हजुर, हस् हस्। हजुरको चाहिँ एकदमै राम्रो होस्, बिजनेस राम्रो भएर रहोस् है।
हजुर हजुर।
ल उहाँ चाहिँ अगाडि थोरै अगाडि उहाँसँग म बोल्न खोजेको थिएँ, उहाँ चाहिँ केही काम परेर चाहिँ अलिकति आउट हुनुभएको थियो, अहिले आइसक्नु भएको छ। हजुरको परिचय बताइदिनुहोस् त।
मेरो त्रिविक्रम बाबा,
घर चाहिँ नवलपरासी।
नवलपरासी, सिजी टेम्पल,
ए हजुरको सिजी टेम्पल है। ए यो हजुरको पसलमा चाहिँ सब 250मा हो?
सबै 250।
ए राजस्थान चाहिँ है।
रोजी छानी।
ए ल एकदम राम्रो राम्रो चस्माहरू छ। ल यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस् त।
छानी है, रोजी
मेरो पसलमा आउनु होला, मेरो 200 ब्रान्डको चस्माहरू पाउनुहुन्छ, सस्तोमा पाउनुहुन्छ, आइदिनु होला, हेरिदिनु होला।
छानी छानी भेराइटी छ, भाइरल छ।
चस्माहरूको ग्लासको चाहिँ कति छ प्राइस भनिदिनुहोस् त।
250देखि 1000सम्मको छ।
ए 250देखि 1000सम्मको छ हो? ल ओके, ल हस् हस्। ल हजुरहरूले देखिरहनु भएको छ बिक्रम बाबा मेलामा दर्शन गर्न आउनुभएको दर्शनार्थीहरू चाहिँ धेरै नै देख्न सक्छौँ, चहलपहल बढिरहेको छ। हजुरहरूले पनि यो भिडियो हेरिरहनु भएको छ भने बिक्रम बाबा मेलामा दर्शन गर्न आउनुहोला भनेर आग्रह पनि गर्न चाहन्छु। अब यो बाटो हुँदै हामी चाहिँ बिक्रम बाबा मेला जाँदैछौँ, जुन बिक्रम बाबा मन्दिर अथवा बिक्रम बाबाको थान चाहिँ कसरा नजिकै रहेको छ, जुन चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको छ। दर्शन गर्न आउने दर्शनार्थीहरू पनि एकदमै धेरै देख्न सक्छौँ। दर्शन गर्ने दर्शनार्थीहरू जाँदै गरेको अवस्था र दर्शन गरेर फर्किँदै गरेको पनि देखिरहनु भएको छ।
हजुरहरूले यो मेला लागिरहेको ठाउँ देखिरहनु भएको छ। यो मेला लागेको ठाउँदेखि दक्षिणतर्फ रहेको चितवन राष्ट्रिय निकुञ्जको एरियामा बसहरू अथवा दर्शन गर्न आउँदा ल्याइएको बाइकहरू, साधनहरू केही पनि लान पाइँदैन। सिर्फ माडी जाने बाटो हुँदै माडी जाने यात्रुहरू चाहिँ जान पाउँछन्।
चाहिँ अहिले यो कसराको पुलमा आइपुगेको छु, राप्ती पुलमा, कसरा भन्ने ठाउँको राप्ती पुलमा आइपुगेको छु। यो राप्ती पुलको छेउमा रहेको यो घाँसे मैदान अनि यो राप्ती खोला, र यो राप्ती खोलामा म हजुरहरूलाई यहाँको गोहीहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ विभिन्न प्रकारको मगर गोही, घडियाल गोहीहरू पाइने गर्दछ। अब म हजुरहरूलाई यहाँ यो राप्ती खोलामा भएको गोही देखाउँदैछु। यो अहिले राप्ती खोलाको बिचमा रहेको सानो जमिनी टापुमा चाहिँ गोहीहरू देख्न सक्छौँ। म जुम गरेर हजुरहरूलाई यो गोही देखाउँछु। ल बच्चा, ठुलो सानो बच्चाहरू गरेर चाहिँ गोहीहरू देख्न सक्छौँ। यहाँ चाहिँ अहिले देखिरहेको सबै गोहीहरू चाहिँ घडियाल गोही हो। देखिरहनु भएको छ एउटा सानो गोही, बिचमा अलिकति ठुलो, त्यसपछि पानीभित्र पनि छ दुई तिनवटा गोही देख्न सक्छौँ। यो सबै घडियाल गोही हो। घडियाल गोही चाहिँ विश्वमै लोपोन्मुख प्रजाति मध्ये एक घडियाल गोही देख्न सक्नुहुन्छ।
स्क्रिनमा देखिरहनु भएको जुन गोहीहरू छ यो चाहिँ विभिन्न
कछुवा चाहिँ देख्न पाइयो आज, कत्रो कत्रो हुँदो रहेछ। के खान्छौ नि?
विभिन्न
के खाने अरे तिमीले तल गएर?
हैन उमेर समूहका हुन्। यसको यो घडियाल गोहीको चाहिँ लामो थुत्ना हुन्छ र थुत्नामा चाहिँ दाँतै दाँत हुन्छ। म अझ जुम गरेर देखाउँछु। यो गोही हो, सानो बच्चा तान्छ, बच्चाभन्दा 2-3 वर्षको, त्यो बिचको चाहिँ 5-6 वर्षको हो हैन, अरू चाहिँ 3-4 वर्ष 5 वर्षको छ। र यो गर्मी मौसममा यो घडियाल गोहीहरू चाहिँ जमिनमा आउने गर्छ र घाम ताप्ने गर्छ। विशेष गरेर दिउँसो मध्याह्नमा चाहिँ यो गोहीहरू पानीबाट जमिनमा निस्केर घाम ताप्ने गर्छ। हिन्दू परम्परा अनुसार देवी देवताहरूको संस्कार र मान्यता आफ्नो आफ्नो छुट्टै किसिमको हुन्छ। अहिले यो भिडियोमा देखिरहनु भएको जुन प्रसाद छ यो चाहिँ बोका हो। जतिसुकै ठुलो पशु भए तापनि उक्त दिन बिक्रम बाबालाई चढाइएको प्रसाद अर्थात् बोकाहरू घर बाहिर लगेर आज नै सक्नुपर्ने हुन्छ। त्यसो नगरेमा शुभ मानिँदैन। यो राप्ती पुलमा चाहिँ गाडीहरू बिचमा रोक्न पाइँदैन, निषेधित गरिएको छ र एकतर्फी वान वे पुलमा चाहिँ वान वे सडक रहेको छ। हजुरहरूले देखिरहनु भएको छ यो गोहीको एक्टिभिटिजहरू। म केही जुम गर्छु फेरि। खुल्ला ठाउँमा भएको यो गोहीहरू घडियाल गोहीहरू हुन्। घडियाल गोही लगायत मगर गोहीहरू यो राप्ती खोलामा धेरै छन्। विशेष गरेर राप्ती खोलामा चाहिँ घडियाल गोहीहरूको संरक्षण गर्नको लागि पनि वर्षेनी यसका बच्चाहरू छोडिने गरेको छ। यो राप्ती खोला माछाहरू पनि एकदमै ठुलो ठुलो पाउन सकिन्छ। यो राप्ती खोलामा 50-60 केजीको माछाहरू पनि सर माछाहरू पाइने गरेको पाइन्छ भनेर यहाँको स्थानीयहरूले बताउने गर्नुहुन्छ। विशेष गरेर यो राप्ती खोला घडियाल गोही, मगर गोहीहरूको वासस्थान रहेको छ भने विभिन्न प्रजातिको गोहीहरू पनि पाइने गर्दछ। र निकुञ्जको छेउमा रहेको राप्ती खोलामा विभिन्न वन्यजन्तुहरू पानी पिउनको लागि, प्यास मेटाउनको लागि आउने गर्दछन्। गैँडाहरू खेल्नको लागि यो पानीमा खेल्नको लागि आउने गर्दछ। र यो घाँसे मैदानमा विभिन्न जनावरहरू गैँडा, हरिण, मृग लगायत अन्य विभिन्न जङ्गली जनावरहरू चरनको लागि आउने गर्दछ। अहिले यो भिजिबिलिटी चाहिँ एकदमै कम छ, राम्रो दृश्यहरू हामीले देख्न सक्दैनौँ। यो हुनका कारण चाहिँ यस राष्ट्रिय निकुञ्जमा आगो लागि भएको कारणले चाहिँ यसरी यहाँको वातावरण प्रदूषित बनेको छ। यहाँको भिजिबिलिटीमा एकदमै ह्रास आएको छ। अब म हजुरहरूलाई यो पुल हुँदै बिक्रम बाबाको थानतिर लाँदैछु। ल हजुरहरूले यो राप्ती खोलामा देखिरहनु भएको ठुलो ठुलो माछाहरू पनि देख्न सक्नुहुन्छ। म जुम गरेर हजुरहरूलाई देखाउँछु माछाहरू। यो चाहिँ 50-60 केजीसम्मको माछाहरू देख्न सक्छौँ। र पानीमा कछुवा पनि एकदमै ठुलो ठुलो कछुवाहरू देख्न सक्छौँ।
कति धेरै कछुवा खानेकुरा लिएर निस्किएको यो।
माछाहरू देख्न सक्छौँ हामी। र तल कछुवाहरू पनि एकदमै ठुलो ठुलो कछुवाहरू देख्न सक्छौँ।
कछुवाको बच्चा कति धेरै,
एकदम म्याक्सिमम मात्रा कछुवाहरू देख्न सक्छौँ। माछाहरू
कछुवाको बच्चा कति धेरै हो।
एकदमै धेरै छ, माछाहरू पनि धेरै छ।
किर्ना जस्तो।
गोही पनि यहीँ छ।
किर्ने जस्तो आएको।
यो राप्ती खोला धेरै जीव जन्तुहरूको वासस्थान रहेको यो राप्ती खोलामा सँगसँगै गोही पनि देख्न सक्छौँ हामी। यो गोही हो, चलिरहेछ यो गोही। अब छेउमा रहेको त्यो सँगसँगै माछाहरू पनि खेलिरहेछ, कछुवाहरू पनि खेलिरहेछ। यहाँ माछाहरू यति ठुल्ठुलो छ, यति धेरै र ठुला ठुला माछाहरू पनि छन् र कछुवाहरू पनि ठुल्ठुला छन्। साथै छेउछेउमा भएको गोहीहरू यहीँ खेलिरहेको देख्न सक्छौँ। एकै ठाउँमा यो राप्ती खोलामै गोही, कछुवा, माछा लगायत विभिन्न प्रजातिका जलचरहरू पनि देखिरहेका छौँ। यो राप्ती खोलामा बनेको पुलबाट क्रस गरेर भित्र आइसकेपछि नेपाली सेनाले सुरक्षाको कारण साथै चितवन राष्ट्रिय निकुञ्जले पनि सुरक्षाको कारणले गर्दा यो बिक्रम बाबा मन्दिर र घडियाल प्रोजेक्ट भएको स्थानमा मोटरसाइकल र भेहिकलहरू प्रवेश निषेध गरिएको छ। त्यसैले दर्शनार्थीहरू घैलाघारीबाट नै हिँडेर आउनुपर्ने बाध्यता रहेको छ। हजुरहरूले यो जुन वन जङ्गल देखिरहनु भएको छ, यो चितवन राष्ट्रिय निकुञ्ज भित्रको वन जङ्गल हो। यो चितवन राष्ट्रिय निकुञ्जमा धेरै जनावरहरू छन्, अर्थात् जङ्गली जनावरहरूको मुख्य वासस्थान रहेको यो चितवन राष्ट्रिय निकुञ्जमा बाघ, भालु, गैँडा, हात्ती लगायत विभिन्न हरिण, मृग, बँदेल लगायत थुप्रै सयौँ सङ्ख्यामा जङ्गली जनावरहरू बस्ने गरेको पाइन्छ। र यो अहिले हजुरहरूले देखिरहनु भएको यो बाटो दर्शनार्थीहरूलाई सजिलो होस् र यहाँ घुम्न आउने तथा दर्शन गर्न आउने दर्शनार्थीहरूलाई चाहिँ सजिलो होस् भनेर बिहान बिहान यहाँको बाटोमा चाहिँ पानीले चाहिँ यो बाटोलाई भिजाइएको छ र गर्मीको मौसम भए तापनि धुलोहरू उड्न पाएको छैन। त्यसैगरी नेपाली सेनाले दर्शन गर्न आउने दर्शनार्थीहरूको सुरक्षार्थ विभिन्न ठाउँमा बाटो बाटो र मेन जङ्गलको बीच बीचमा आफ्नो फौजहरूलाई खटाएर राखेको देख्न सक्छौँ। त्यति मात्र नभएर गर्मीको मौसममा यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई पानीको समस्या नहोस् भनेर ठाउँ ठाउँमा डिस्पेन्सरहरू राखिएको छ। शुद्ध खानेपानीको व्यवस्था गरेर हिल ट्याङ्कीमा खानेपानी राखिएको छ। त्यसैले अहिलेको सन्दर्भमा भन्नुपर्दा यस ठाउँमा खानेपानीको लागि आत्तिनुपर्ने अवस्था छैन। घरबाटै खानेपानी बोकेर अर्थात् पसलबाटै पानी बोकेर आउनुपर्ने बाध्यता छैन, किनभने यो निकुञ्जभित्र 5वटा ठाउँमा चाहिँ खानेपानीको व्यवस्था गरिएको छ। साथै ब्यारेक नजिकै दर्शन गर्न आउने दर्शनार्थी अर्थात् भक्तहरूको सुविधाको लागि नेपाली सेनाले स्वास्थ्य चेक जाँच गर्नको लागि राखिएको एउटा स्वास्थ्य शिविर पनि व्यवस्था गरेको छ, जुन नेपाली सेनाले एकदमै राम्रो सोच राखेर गरिरहेको बुझ्न सक्छौँ। उहाँहरूको यस प्रकारको जुन एकदमै राम्रो कार्य गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। अब म यो निकुञ्जको बाटो पैदल हिँड्दै
बिक्रम बाबा मन्दिर अर्थात् बिक्रम बाबाको पूजा स्थल नजिकै आइपुगेको छु। अन्य मन्दिरभन्दा पूजा गर्ने परम्परा यहाँ चाहिँ पृथक रहेको छ भन्दा फरक पर्दैन, किनकि विशेष गरेर यस ठाउँमा चाहिँ रुखको फेदमा पूजा गर्ने चलन रहिआएको छ। अहिले म बिक्रम बाबा पूजा स्थलसम्म आइपुगेको छु र पूजा स्थलको मुख्य थान अर्थात् भगवानको पूजा गर्ने थान हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँ विशेष गरेर हामीले समीको रुख देख्न सक्छौँ। यो समीको रुखमा विभिन्न आकारका साना ठुला साइजका घन्टीहरू झुन्डाइएको छ, त्रिशूलहरू गाडिएको छ र यो समीको रुखमा परेवाहरू बसिरहेको देख्न सक्छौँ। यो समीको रुख चाहिँ धार्मिक परम्परा अनुसार, हिन्दू परम्परा अनुसार एकदमै राम्रो पवित्र बिरुवाको रूपमा मान्ने गरिन्छ। त्यसैले पनि हिजो आज यो समीको रूखमा पूजा गर्ने गरिएको हुन सक्छ। तर किंवदन्ती अनुसार यो बिक्रम बाबाको पूजाआजा गर्ने प्रचलन चाहिँ सालको रुखमा पूजा गर्ने गरिएको पाइन्छ। र हजुरहरूलाई मैले यो भिडियो मार्फत के जानकारी गराउन चाहन्छु भने, मैले सुरुदेखि नै हजुरहरूलाई भनेको थिएँ, बिक्रम बाबा पूजा गर्नको लागि, दर्शन गर्नको लागि धेरै टाढा टाढाबाट पनि दर्शनार्थीहरू आउनुहुन्छ। काठमाडौँ, मकवानपुर, पर्सा, बारा, रौतहट, पूर्व पश्चिम नेपालको धेरै जिल्लाहरूबाट पनि बिक्रम बाबामा आएर पूजा अर्चना गर्ने गर्नुहुन्छ र उहाँहरूले आफ्नो सोचेको मनको इच्छा आकाङ्क्षाहरू भाकलको रूपमा बिक्रम बाबासँग चाहिँ राख्ने गर्नुहुन्छ र उहाँहरूको भाकल विशेष गरेर सन्तान नहुनेहरूले सन्तान सुखको लागि भाकल गर्ने गर्नुहुन्छ। त्यसै गरी हिजो आज बिक्रम बाबाकोमा भाकल गर्नेहरू आफ्नो घर परिवारलाई एकदमै राम्रो होस्, सुख शान्ति होस्, सोचेको मनको इच्छा आकाङ्क्षाहरू पुरा होस् भनेर माग्ने गरिए तापनि परापूर्वकालदेखि विशेष गरेर बिक्रम बाबामा सन्तान सुखको लागि सन्तान नहुने दम्पतिहरूले यहाँ आएर भाकल गर्ने गरेको पाइन्छ र उहाँहरूको भाकल बिक्रम बाबाले पुरा गरिदिनुहुन्छ भन्ने जनविश्वास रहिआएको छ। र सप्तमी, अष्टमी, नवमीमा विशेष गरेर बिक्रम बाबा मेलामा एकदमै धेरै भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। बिक्रम बाबामा विशेष गरेर सप्तमी, अष्टमी, नवमीमा भक्तजनहरूको भिड हुनुको कारण पनि छुट्टै जनविश्वास रहिआएको छ। जुन कुरा म हजुरहरूलाई यही बिक्रम बाबा पूजा स्थलमा दिनहुँ पूजा अर्चना गर्दै आउनुभएको पुजारी गुरुसँग उहाँकै आवाजमा हजुरहरूमाझ सुनाउन चाहन्छु। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको जुन दृश्य छ यो चाहिँ पूजा स्थल हो, मुख्य पूजा स्थल। मन्दिर भनेर भन्नको लागि यहाँ मन्दिर छैन, एउटा खुला आकाश मुनि समीको रुख छ र छेउमा रहेको ठुलो सालको रुख छ। वास्तवमा भन्ने हो भने यो ठुलो सालको रुखमा नै बिक्रम बाबाले तपस्या गर्दा गर्दै आफ्नो देह त्याग गर्नुभएको भन्ने जनविश्वास रहिआएको छ। त्यसैले गर्दा सप्तमी, अष्टमी, नवमीमा धेरै भिड भएको अवस्थामा अहिले हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको जुन पूजा स्थल छ, यो पूजा स्थलसम्म भिडले गर्दा सबै दर्शनार्थी तथा भक्तजनहरूले दर्शन गर्न नसक्ने भएको कारणले छेउछेउमा भएको अन्य ठुला ठुला सालका रुखको फेदमा पूजा गर्ने र आफ्नो भाकलहरू पुरा गरेर भाकलहरू कबुलेर घर फर्कने गर्नुहुन्छ। जुन कुरा अथवा जुन दृश्यहरू सालको रुखको फेदमा दर्शन गर्ने गर्नुभएको दृश्यहरू पनि म हजुरहरूलाई यो भिडियो मार्फत देखाउने नै छु। अहिले चाहिँ भिड केही मात्रामा कम भएको कारणले मैले हजुरहरूलाई यो पूजा स्थलमै गएर यहाँको सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। अब चाहिँ यहाँका मुख्य पुजारी गुरु केही फुर्सद हुनुभएको छ, भक्तजनहरूको भिडभाड केही कम भएको छ। त्यसैले अब म बिक्रम बाबा सम्बन्धी यहाँको जनविश्वास के हो, यथार्थता के हो, वास्तविकता के हो, उहाँसँग बुझ्न गइरहेको छु। उहाँसँग गरेको कुराकानी सुन्नुहोस् है त।
गुरु नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म वासुदेव सापकोटा, भरतपुर महानगरपालिका 13 नम्बर वार्ड र हाल अहिले यो बिक्रम बाबाको पुजारीको रूपमा म यहाँ बसिरहेको छु।
हजुर चाहिँ यो ठाउँमा यो बिक्रम बाबामा चाहिँ पुजारी अथवा अर्चकको रूपमा कहिलेदेखि हुनुहुन्छ?
म विगत 15-16 वर्ष अगाडिदेखि बिक्रम बाबाको पुजारीको रूपमा बसिराखेको छु।
यो बिक्रम बाबा विशेष गरेर थारू, चौधरी, बोटे, कुमालहरूको एउटा इष्ट देवताको रूपमा चिनिन्छ भन्ने चाहिँ जनविश्वास रहिरहेछ र हिजो आज सबै जात जातिहरूले चाहिँ बिक्रम बाबालाई पूजा आजा गर्ने गर्नुहुन्छ। यहाँको बारेमा बताइदिनुहोस् न, खास के हो बिक्रम बाबाको बारेमा बताइदिनुहोस् न।
खास गरी बिक्रम बाबा, बिक्रम भनेको चाहिँ थारू जातिहरूको गुरु हुनुहुँदो रहेछ। परापूर्वकालमा यो बेलत परगण्डको गुरु, शक्तिशाली गुरु र उहाँ घरबाट राति हराउनु भएर घर छोडेर हिँडेर यो ठाउँमा आएर तपस्या गरेर बसेर यही ठाउँमा दियावसान भएको र उहाँ यस्तो शक्तिशाली कि त्यो बेलामा पानी फुकेर दिएपछि बिरामी सन्चो हुने अनि विशेष गरी सन्तान नहुनेले सन्तान प्राप्त गर्ने त्यस्तो चलन रहेछ। तर हराइसकेपछि गाउँमा 2-4 दिन खोजी तलासी भयो, पाउन सकिएन। अनि त्यो गाउँमा चाहिँ त्यत्तिकै बिर्सिँदै गयो। अनि त्यो गाउँमा विभिन्न खालको अनिष्टहरू आगलागी हुने, रोगहरू आउने, गाउँलाई चाहिँ साह्रै नै चाहिँ दुःख कष्ट भएपछि अरू गाउँको कालाबन्जारको, माडीको, पुरुषितनको गुरुहरू आएर बसेर यो हाम्रो गाउँमा किन यस्तो भयो भनेर खोजी तलासी गर्दाखेरि बिक्रम नाम गरेको गुरु हराउनु भएको, उहाँको काजक्रिया पनि भएन, मरे जिउँदा पनि थाहा भएन। त्यसैले गर्दा यो आज यो तिम्रो गाउँमा यस्तो भएको भन्ने कुरो भइसकेपछि अनि बिक्रम कहाँ छ त के छ भनेर चाहिँ खोजी तलासी गर्दा उनीहरू हेरखोर गर्दाखेरि अब यो कचराको नजिक सालको बोटमा तपस्या गरेर बस्नु भएको थियो, मरे जिउँदाको के छ थाहा छैन भनेपछि उहाँहरू फेरि जुटेर हेर्दै खोर्दै आउँदा यो ठाउँमा आउँदा सालको बोटमुनि उहाँको हाडखोरीहरू फेला पर्यो। हाडखोरीहरू फेला परिसकेपछि अनि आफ्नो विधि अनुसारको काजक्रिया गर्नुभयो। काजक्रिया गरेर काजक्रियाकै दिनमा अम्किने दिनमा उहाँहरूले हामी तपाईँको सन्तान हो, हामीलाई दुःख नदिनुहोस्, हामी अज्ञानी भयौँ, हामीले हजुरलाई चिन्न सकेनौँ र हामी अज्ञानी भयौँ, हजुरको सन्तान आफ्नो सन्तानलाई दुःख दिनु छैन, दुःख नदिनुहोस्, अबदेखि हामी तपाईँलाई सधैँ पूजा गर्छौँ, मान्छौँ र हाम्रो सबै कुराहरू राम्रो होस् भन्ने चाहिँ गरेर त्यो दिनदेखि यहाँ पूजा चलेर केवल पहिला बोकाले र परेवाले मात्र यहाँ पूजा हुन्थ्यो र पछि आइसकेपछि यहाँ अरू अरू जातिहरू पनि बसोबास गर्न आउनुभयो र यहाँ नेपालको सबै ठाउँबाट र इन्डियाको कलकत्तासम्मको मान्छेहरू आएको म 20 वर्षको यहाँ अन्तरालमा त्यहाँको मान्छेसम्म आएको मैले भेटेको छु। र यसको पूजा विधिमा सात सातवटा हामीले चामलको थोप्रा राखिन्छ, गाईको गोबरले पोतिन्छ पहिला, अनि 7वटा थोप्रा चामल राखिन्छ, 7वटा चाहिँ सुपारी, 7वटा ल्वाङ, 7वटा सुकमेल, 7वटा पैसा, 7वटै पूजा फुल गरेर हामी त्यसरी सात सात थरी राखेर पूजा गरिन्छ। गाईको दुध चढाइन्छ र धुप चढाइन्छ, दियो राखिन्छ, कलश राखिन्छ र यसरी पूजा विधि गरिन्छ। र किन हामीले सातवटा गरेको भन्दा बिक्रम बाबा एकजना र एउटा दिदी अनि त्यहाँबाट अरू पाँचजना बहिनीहरू गरेर सातजना भएको हुनाले उहाँहरू हामी सातैजनालाई पूजा गर्छौँ। र बिक्रम बाबाको दिदी भरतपुर महानगरपालिका 13 गङ्गानगरको सीतामाईमा उहाँ अवस्थित हुनुहुन्छ भने सीतामाईको नामबाट प्रख्यात हुनुहुन्छ र त्यही गङ्गानगरमै अर्को नकटामाईको नामबाट प्रख्यात हुनुहुन्छ भने अरू दिदीबहिनीहरू खासै त्यस्तो प्रचारमा कहीँ आउनु भएको छैन। र यो मैले जानेसम्मको विधिमा र उहाँ बिक्रम बाबा सबैभन्दा सन्तान नहुनेलाई सन्तान दिने, सन्तान प्राप्तिको लागि उहाँको विशेष महत्त्व थियो। र आज पनि म यहाँ बसिरहँदाखेरि चार पाँच जोलीहरूले मैले बिक्रम बाबा परार भाकेर गएको, अहिले मैले छोरो पाएँ, गुरुबा अब के गर्नुपर्छ, मैले भकल लिएर आएको छु भनेर मेरो अगाडि आउनुभयो। मैले उहाँहरूलाई यहाँको विधि अनुसारले टिका लगाइदिएँ, ध्वजा लगाइदिएँ र उहाँ बुझाइदिएँ, बिक्रम बाबा तपाईँले दिनुभएको प्रसाद लिएर आउनु भएको छ, त्यो बुझेर उहाँको घर परिवारजनलाई सुख शान्ति समृद्धि, बाबुलाई तपाईँको सन्तानलाई तपाईँले रेखदेख गरिदिनु होला भन्ने मन्त्र पढेर मैले त्यो काम गर्ने गरेको छु। र पाँच सात जोलीले आज पनि हामीलाई सन्तान मागिदिनुहोस् गुरुबा भनेर सन्तान मागिदिने पनि वर पनि राखिदिएको छु। हरेक दिन यो प्रचलन चलेको छ। र अहिले आइसकेपछि सन्तान मात्रै नभइकन दुख बिमारहरू हुने आदि आदिहरू, वैदेशिक रोजगारीको भिसा लाग्ने यिनीहरू पनि मागिदिनुहोस् भनेर आउनुहुन्छ। मैले मागिदिएको छु, कतिजनाले पुग्यो भनेर आउनुहुन्छ, कतिजना चाहिँ अब आउनु भएको छैन र यहाँ जति आउनुहुन्छ मेरो भक्कल पुरा भयो भनेर आउनुहुन्छ।
यहाँ भाकल गर्दा चाहिँ कसरी भाकल गर्नुपर्छ यो च्यानल मार्फत, यो भिडियो मार्फत, यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई बताइदिनुहोस् न।
भकल गर्दाखेरि हाम्रो चाहिँ जुन पूजा सामग्रीहरू मैले अघि नै बताएँ, पूजा सामग्रीहरू त्यसरी लिएर आउने, बस्ने, पूजा गर्ने, पूजा गरिसकेर त्यो पूजाकै ठाउँमा बिक्रम बाबा मेरो यो फलानु कामको लागि मैले भक्कल गर्नु छ, म यो पुरा भइसकेपछि म फेरि यहाँ आउँछु भनेर जुन पूजा विधि हो त्यो विधि उसमै पूजाको थलमै गर्ने र यहाँ हामीसँग अगाडि हामी पुजारीहरूको ठाउँमा टिको लाउने ठाउँमा आइसकेपछि पनि हामीले उहाँहरूलाई ध्वजा लगाइदिन्छौँ, मन्त्र पढेर टिका लगाइदिन्छौँ मन्त्र पढेर, र उहाँहरूलाई सन्तान प्राप्तिको लागि आउनुभएको जतिलाई चाहिँ हामी पाएसम्म एउटा सिङ्गो फल दिन्छौँ र त्यो फल चाहिँ बेलुका तपाईँले सुत्ने बेलामा खानु होला भनेर एउटा फल दिन्छौँ, सानो ठुलो जे जस्तो हुन्छ त्यही गर्ने गरेको।
विशेष गरेर यहाँ चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जभित्र भएको यो बिक्रम बाबामा यो चैतमा अथवा रामनवमीमा यो मेला चाहिँ आयोजना हुने गर्छ, बताइदिनुहोस् त।
यो किंवदन्ती अनुसार मैले अघि नै भने बिक्रम बाबा हराउनु भएको र यही चैतको बेलामा खोजी तलासी गर्दै आउँदाखेरि यो ठाउँमा उहाँलाई उहाँको हाडखुरहरू फेला पारेर काजक्रिया भएको हुनाले यही बेलामा औँसीदेखि पूर्णिमासम्म हामी यसरी यही बेलामा चाहिँ गर्छौँ भनेर चाहिँ भन्नुभएको हुनाले यो किंवदन्ती अनुसार यसको लिखितहरू कहीँ केही छैन, यति मितिमा उति मितिमा भन्ने छैन, तर भन्ने गरेको चलन चाहिँ त्यही छ।
यो ठाउँमा चढाइने चाहिँ के चढाइन्छ?
यो ठाउँमा पहिला हामीले जान्दाखेरि परेवा र बोका मात्रै हामीले यो ठाउँमा चढाएको पाउँथ्यौँ। अहिले आएर चाहिँ त्यो कुराहरू चाहिँ नभइकन नरिवलहरू पनि यिनीहरू पनि चढ्ने गरेको छ। यहाँ कुखुरा चढ्दैन, पाडा चढ्दैन, सुँगुर चढ्दैन, केवल बोका र परेवा मात्रै।
यो चढाइएको चिजहरू हुन्छ नि, चढाइएको चाहिँ यहीँ किन आफ्नो घरमा लगेर खानु पाइँदैन भन्ने चाहिँ एउटा जनविश्वास रहेछ। खास के हो यसको चाहिँ घरमा लगेर खानु पाइन्छ पाइँदैन अथवा भोलिपल्ट खानु मिल्छ मिल्दैन, खास के हो यसको चाहिँ बताइदिनुहोस् त।
यो चाहिँ के भने पहिला चाहिँ सुरुमा चाहिँ यहाँ गर्दाखेरि यही राप्तीकै यो यतै पकाएर खाने चलन थियो, यो निकुञ्ज नहुँदा। अनि निकुञ्ज भइसकेपछि निकुञ्जको सूर्यार्थ पनि यत्रो भक्तजनहरू भएपछि यहाँबाट पारी गएर पकाएर खाने। अब यहाँबाट जब सारिसकेपछि यहाँ हामीले पूजा गर्ने क्रममै बाहुनहरू राखेर अब गरेर एउटा क्षमा जस्तै मागेर यसलाई अब हामीले घरमा पनि लगेर घर बाहिर, घरभित्र नभइकन बाहिर पकाएर खान मिल्ने भनेर चाहिँ गरेर अहिले प्रचलनमा घरमा पनि लगेर बाहिर पकाएर खाने चलन छ, घरभित्र लगेर पाक्दैन।
घरभित्र लगेर खानु पकाउनु पाइएन। यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा आफ्नो मनमा लागेको कुरोहरू यो भिडियो मार्फत बताइदिनुहोस् त।
सम्पूर्ण भक्तजनहरूलाई म हात जोडेर बिन्ती गर्छु, बिक्रम बाबाको दर्शन गरिदिनुहोस्। हजुरहरूको आफ्नो समस्याहरू बिक्रम बाबामा आएर दर्शन गरेर बिक्रम बाबासँग मागेपछि तपाईँहरूको समस्या समाधान हुनेछ। विशेष गरी सन्तान नहुनेले सन्तान प्राप्तिको लागि हुनेछ। जहाँबाट हेर्नुहुन्छ भक्तजनहरूले यहाँ आएर एकचोटि बिक्रम बाबालाई दर्शन गरिदिनु हुन म आह्वान गर्दछु।
आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मलाई पनि मेरो यो बिक्रम बाबाको सानोतिनो छोटो चाहिँ खालको परिचय मैले जे जस्तो जाने त्यो चाहिँ यहाँले दिने मौका दिनुभयो मलाई, हजुरलाई पनि हजुरको च्यानललाई पनि धन्यवाद।
हवस्, नमस्ते।
नमस्ते। बिक्रम बाबा होइन हजुरको मनोकामना इच्छा सिद्धि होस्, घर परिवारमा सुख शान्ति समृद्धि सधैँ सर्वदा बिक्रम बाबाले रक्षा गर्नु, कहिले दुःख कष्ट नपर्नु। यहाँ राख्नुहोस्। नमो बिक्रम बाबा होइन हजुरको मनोकामना इच्छा सिद्धि होस्, घर परिवार जन्म सुख शान्ति समृद्धि होस्, सधैँ सर्वदा बिक्रम बाबाले रक्षा गर्नुहुन्छ। ओम नमो बिक्रम बाबा होइन हजुरको मनोकामना इच्छा सिद्धि होस्, घर परिवार जन्म सुख शान्ति समृद्धि होस्, सधैँ सर्वदा बिक्रम बाबाले रक्षा गर्नु।
नरिवल फुटाउने कहाँ हो?
उता त्यता दिनु भाइहरूले खोजिदिन्छ,
भाइ नरिवल फुटाइदिनु न बाबु, नरिवल
उता दिनु, त्यता दिनु। नमो बिक्रम बाबा होइन हजुरको मनोकामना इच्छा सिद्धि, घर परिवार सुख शान्ति समृद्धि सधैँ सर्वदा काल।
लाउने।
हुन्छ। नमो बिक्रम बाबा होइन हजुरको मनोकामना इच्छा सिद्धि, घर परिवार सुख शान्ति समृद्धि सधैँ सर्वदा बिक्रम बाबाले रक्षा।
यो बोका भकाल गर्न आएको बुवा, के गर्नुपर्छ?
ओम नमो बिक्रम बाबा होइन हजुरको मनोकामना सुख शान्ति। केही गर्नु पर्दैन, भकल गर्न आउनुभएको कि भकल लिएर आउनुभयो?
लिएर आएको।
भकल बोका पूजा गर्नुभयो,
हजुर गरेको छैन, पूजा गरिसक्यो।
यहाँ पूजा गर्नुभयो।
हजुर
अब ठिक छ, बोका खोइ त
ल ऊ काटी उहाँ भइसक्यो।
लैसक्नुभयो, भयो भयो छोड्नुहोस्।
फेरि एकदम यो उठाउने दिदी।
के नामको थियो, कस्तो थियो भकल तपाईँको भन्नुहोस्।
मेरो छोराको भकाल हो, विदेश जाने भकाल थियो, अनि पैसा उठ्ने भकाल थियो, पैसा उठ्यो।
उहाँ ल ल लगाइदिनु। उहाँले भकल गर्नु भएको छ, मेरो छोरो विदेश जाओस्, मेरो डुबेको पैसा उठोस् बिक्रम बाबा, त्यो भयो भने म तपाईँलाई बोको लिएर आएर दर्शन गर्छु, बोकाले पूजा गर्छु भनेर भन्नुभएको छ। त्यो आज उहाँको डुबेका पैसा उठ्यो, छोरा चाहिँ विदेश जानलाई तयारी भएर बस्नु भएको छ र बोको लिएर आउनु भएको छ, बोको पूजा गर्नुभयो।
गुरुले भन्दै हुनुहुन्छ के भएको बताइदिनुहोस् न, हजुरले पनि आफ्नै आवाजमा बताइदिनुहोस् त।
ए मेरो भकाल थियो, मेरो छोरोको
हजुर,
ओ नमो विघ्न, ओ नमो
विदेश जाने भनेर पैसा फसेको
पहिले परिचय
विघ्न।
थियो।
बताइदिनुहोस् त हजुरले।
मेरो घर भरतपुर पोखरी चोक वार्ड नम्बर 11, मेरो माया रम्तेल, पोखरी चोक हो मेरो घर।
नाम?
अनि मेरो भकल मेरो छोराको भकल थियो, अनि पैसा डुबेको थियो, विदेश जाने पैसा खाइदिएको थिएँ, त्यो पैसाको लागि मैले भकल गरेको थिएँ, मेरो छोरो बाहिर जान पाओस् भनेर।
हजुर, यहीँ लगाउँदैन, यहीँ लगाउँदैन।
अनि त्यो भकल पुरा भयो, के अरे विदेशको पैसाले उठ्यो। अनि अहिले विदेश जाने पनि बाबुको भिसा लाग्यो, अनि त्यही भएर म आएको। बिक्रम बाबाले रक्षा गरून्,
पहिले भर्खरै सुनिसक्नुभयो हजुरहरूले, उहाँले भर्खर भन्नुभयो पहिले एजेन्टले खाएर डुबेको पैसा यहाँ आएर भाकल गरेपछि चाहिँ उहाँले भाकल गर्नुभयो र भाकल गरिसकेपछि पैसा पनि उठ्यो, विदेश जाने भिसा पनि लाग्यो भन्नुभएको रहेछ। अनि त्यसपछि उहाँ आएर चाहिँ उहाँको सबै कुरो पुग्यो, पैसा फँसेको पनि उठ्यो र भिसा पनि लाग्यो भनेर उहाँ चाहिँ आफ्नो भाकल पुरा गर्न आउनुभएको रहेछ। उहाँसँगै गुरु हुनुहुन्छ, गुरुले उहाँको भाकल चाहिँ अब विधिपूर्वक भाकल
भाकल बुझाइदिने।
अलि बुझाइदिनु।
बुझाइदिन लाग्दै हुनुहुन्छ, बुझाइदिनुहोस् है भनेर आइपुग्नु भएको रहेछ। एकदमै राम्रो शुभ साइडमै चाहिँ यो मैले अहिले बनाएको यो जुन दृश्य छ र गुरु पनि हुनुहुन्छ यहाँ सँगसँगै, उहाँको भाकल पुरा भएको उहाँ एकजना हाम्रो दिदी पनि यहाँ हुनुहुन्छ।
यहाँ राखिदिन्छु,
त्यसैले हजुरहरू जो जसले यो भिडियो हेरिरहनु भएको छ, यो भिडियोमा हेरेपछि चाहिँ हजुरलाई पनि पक्कै पनि विश्वास लाग्छ कि यो बिक्रम बाबा प्रति चाहिँ मान्छेहरूको धेरै आस्था छ र शक्तिशाली हुनुहुन्छ बिक्रम बाबा भन्ने पनि हजुरले उहाँहरूको प्रत्यक्ष आवाजबाटै थाहा पाइसक्नुभयो। र गुरुले अघि थोरै अगाडि पनि भनिसक्नु भएको छ, योभन्दा अगाडि पनि आजै पनि 5-6 जना 7-8 जना चाहिँ आएर चाहिँ भाकल पुरा भयो भनेर भन्ने आइसक्नु भएको थियो भनेर भनिसक्नु भएको थियो। त्यसैले तपाईँहरू यो भिडियो जतिले हेर्दै हुनुहुन्छ एकपल्ट अवश्य आउनु होला भन्ने
भयो होला नि बुवा। हवस्,
यता यता आउनु आउनु।
अनुरोध गर्छु।
टिका टिका लगाइसकेँ मैले, फेरि लाउनु।
मैले तपाईँलाई अहिले तपाईँले भन्नुभएको थिएन नि त, के नाम अरे तपाईँको?
इन्द्र कुमारी हो।
ओम नमो बिक्रम बाबा इन्द्र कुमारीले मेरो विदेशमा फसेको पैसा चाहिँ उठोस्, बिक्रम बाबा मेरो छोरो विदेश जाने भिसा लागोस्, बिक्रम बाबा त्यो दुईटा काम भइसकेपछि म तपाईँलाई बोको लिएर आएर दर्शन गर्छु भनेर भन्नुभएको थियो। त्यो पुरा भएर आज बोको लिएर आउनु भएको छ, तपाईँलाई बुझाउनु भएको छ। उहाँको भकल बुझेर उहाँको घर परिवार जम्मा सुख शान्ति समृद्धि सबै कुरा कायम गरिदिनु। बाबुलाई विदेशमा गएर पनि राम्रो होस्, कहीँ दुःख कष्ट नपरोस्, बाबुलाई सधैँ सर्वदा तपाईँको भक्त हो, तपाईँको सेवक हो। तपाईँलाई बाबु विदेशमा गए पनि तपाईँलाई सधैँ सम्झिरहनु हुनेछ, स्मरण गर्नुहुनेछ, कहिले पनि चाहिँ गर्नुहुने छैन। बिक्रम बाबा जय होस्, बिक्रम बाबाले सधैँ सर्वदा हजुरको कल्याण होस्, जय होस्।
गुरुले चाहिँ उहाँको भाकल पनि बुझाइसक्नु भएको छ।
भर्खरै एकजना दिदीले चाहिँ आफ्नो भाकल पुरा भयो र भाकल गर्दाखेरि बोका ल्याउँछु भनेको कुरो ल्याएर चाहिँ गुरु मार्फत भाकल बुझाइसक्नु भएको छ। र यो बिक्रम बाबा मन्दिरमा, बिक्रम बाबाको पूजा स्थलमा, देवस्थलमा दर्शन गर्न आउनु जो जो हुनुहुन्छ उहाँहरूले विश्वासका साथ आफ्नो भाकलहरू बिक्रम बाबा समक्ष राख्नुभयो भने पक्कै पनि पुरा हुन्छ भन्ने एउटा उदाहरण अथवा प्रमाण देखिसक्नु भएको छ। त्यो भएको कारणले बिक्रम बाबा सम्बन्धी यो भिडियो हेरिरहनु भएको छ भने अवश्य पनि एकपल्ट बिक्रम बाबाकोमा दर्शन गर्न आउनुहोला। विशेष गरेर सन्तान प्राप्त नभएको जो जो दम्पति हुनुहुन्छ उहाँहरूले विभिन्न औषधि उपचार गर्दा पनि सन्तान प्राप्त गर्न सक्नु भएको छैन भने एकपल्ट अवश्य आउनुहोला। किनकि यहाँ आउने भक्तजनहरूले यहाँ आएर सन्तान माग्नुभएको जो जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सन्तान प्राप्त भइसकेपछि यहाँ गुरुलाई मेरो भाकल पुरा भयो, सन्तान प्राप्त भयो भनेर पनि आज भर्खरै 7-8 जनाले भनिसक्नु भएको रहेछ। जुन कुरा गुरुले यो भिडियो मार्फत हजुरहरूलाई सुनाइसक्नु भएको छ। त्यसैले अवश्य एकपल्ट यो बिक्रम बाबा देवस्थलमा आएर दर्शन गर्नुहोला। अहिले हजुरले यो स्क्रिनमा देखिरहनु भएको छ जुन दृश्यमा भक्तजनहरू एकदम पातलो भइसक्नु भएको छ र छेउको मचानहरूमा नेपाल आर्मीका सदस्यहरूले यहाँ सुरक्षा दिइरहनु भएको छ। विशेष गरेर चितवन राष्ट्रिय निकुञ्जको कसरा भन्ने ठाउँमा रहेको यो बिक्रम बाबा पूजा स्थल अथवा बिक्रम बाबा मेला चाहिँ यहाँ बसोबास गर्ने जङ्गली जनावरहरू विशेष गरेर हात्ती, गैँडा, बाघ, भालुहरूबाट यहाँ आउने भक्तजनहरूलाई दुर्घटना अथवा कुनै पनि अप्रिय घटना नघटोस् भनेर चाहिँ उहाँहरू अहोरात्र खटिएको देखिरहन सक्छौँ। र यो बिक्रम बाबा मन्दिर परिसरमा भक्तजनहरूले पूजा गर्दा छाड्नुभएको प्लास्टिक, कागजपत्रहरू, पानीको बोतलहरू जम्मा गरेर सफा गर्ने काम पनि भइरहेको देख्न सक्छौँ। र यहाँ दर्शन गर्न आउने भक्तजनहरूले धेरै भिड भएको अवस्थामा चाहिँ यसरी सालको रूखमा दर्शन, सालको रूखमा पूजा गर्ने गर्नुहुन्छ। यो अगाडि स्क्रिनमा देखिरहनु भएको यो चाहिँ मौला हो। यहाँ चाहिँ आफूले भाकल गरेको बोकाहरूलाई यहाँ भोग दिने गर्नुहुन्छ अथवा बलि दिने गर्नुहुन्छ। रगतहरू ताजै देख्न सक्छौँ हामी। बिहानको समयमा एकदमै धेरै भिड हुने गर्छ अन्य समयमा अथवा अन्य दिनहरूमा, र सप्तमी, अष्टमी, नवमीमा चाहिँ यहाँसम्म आइपुग्नको लागि धेरै गाह्रो पर्छ, किनभने भक्तजनहरूको एकदमै धेरै भिड हुने गर्छ, हुल हुने गर्छ। तपाईँहरू पनि आफ्नो भाकल पुरा गर्नु छ भने सप्तमी, अष्टमी, नवमीमा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले पनि यो कुराहरू चाहिँ मध्यनजर गरेर बिक्रम बाबाको दर्शन गर्न आउँदाखेरि अथवा भाकल बुझाउन आउँदाखेरि सम्पूर्ण कुराहरू चाहिँ मध्यनजर गरेर आउनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। साथै यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र अवस्थित भएको कारणले एकदमै धेरै बिहान सबेरै नआउनुहोला, साथै साँझ पख पनि हैन, बेलुकातिर एकदमै ढिलो गरेर पनि नबस्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। यो अहिले स्क्रिनमा देखिरहनु भएको विभिन्न सालको रुखको फेदमा पूजा गरेको देख्न सक्छौँ। विभिन्न भक्तजनहरूले यसरी नै यो सालको रुखहरूमा पूजा गरेर फर्कने गर्नुहुन्छ, किनभने सप्तमी, अष्टमी, नवमी अथवा त्यो दिन बाहेक अन्य दिनमा पनि एकदमै भिड भएको अवस्थामा चाहिँ बिक्रम बाबाको जुन थान छ, मुख्य थान, त्यहाँसम्म पुग्न सक्नुहुन्न। त्यसैले भक्तजनहरूले भिड भएको अवस्थामा चाहिँ वरिपरिको सालको रुखहरूमा सालको रुखको फेदमा पूजा गरेर चाहिँ आफ्नो भाकलहरू, मनोकाङ्क्षाहरू सिद्धियोस् भनेर पूजाआजा गर्ने गर्नुहुन्छ। मैले हजुरहरूलाई बिक्रम बाबा मन्दिर परिसरको चारैतिरको दृश्यहरू क्यामेरामा कैद गरेर देखाइरहेको छु। धेरैजसो भक्तजनहरू, स्थानीय भक्तजनहरू 7-8 बजेदेखि 10 बजेभित्रमा दर्शन गरेर फर्किसक्ने गर्दछन्। र अहिले मैले देखाइरहेको यो दृश्यहरू चाहिँ बिक्रम बाबाको मुख्य पूजा स्थल वरिपरिको दृश्यहरू हजुरमाझ राखिरहेको छु। र वरिपरि अग्ला अग्ला ठुला ठुला सालको रुखहरू देख्न सक्छौँ प्रशस्त मात्रामा। आजको यो भिडियोमा विशेष गरेर बिक्रम बाबाको पूजा स्थल अथवा मुख्य देवस्थल भक्तजनहरूले पूजा गर्ने बिक्रम बाबाको मेन मुख्य थान चाहिँ कस्तो छ भनेर मैले देखाउनको लागि हजुरहरूलाई यो ठाउँमा आइपुगेको हो। बिक्रम बाबाको मुख्य पूजा स्थलमा आएर यहाँको सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै हजुरमाझ पुर्याउने मेरो मुख्य उद्देश्य अन्य केही पनि थिएन र छैन पनि। मात्र मेरो उद्देश्य भनेको बिक्रम बाबाको प्रसिद्धिको बारेमा देश विदेशसम्म पुर्याउनु हो। विशेष गरेर प्रत्येक वर्ष चैते दशैं अथवा रामनवमीको अवसरमा आयोजना गर्ने गरिएको यो बिक्रम बाबा मेलामा हजारौँले दर्शन गर्ने गर्नुहुन्छ र यहाँको अवलोकन गर्ने गर्नुहुन्छ। तर केही थोरै मात्र दर्शनार्थी अर्थात् भक्तजनहरूलाई बिक्रम बाबाको बारेमा थाहा छ, तर धेरैभन्दा धेरै भक्तजनहरूलाई बिक्रम बाबाको महिमाको बारेमा थाहा छैन र बिक्रम बाबाको उत्पत्ति कसरी भयो, बिक्रम बाबाको पूजा कसरी गर्न सुरु गरियो, बिक्रम बाबाको पूजा किन रुखको फेदमै गरिन्छ, बिक्रम बाबाको पूजा स्थलमा किन मन्दिर छैन, सदियौँ वर्ष पहिलादेखि थारू, बोटे, कुमालहरूको इष्ट देवताको रूपमा पूजाआजा गरिने यो बिक्रम बाबा हिजो आज किन अन्य अन्य जात जातिहरूका भक्तजनहरूले पनि पूजा गर्दै आइरहनु भएको छ भन्ने कुराको बारेमा हजुरहरूमाझ यहाँको धेरै वर्ष पहिलादेखि पूजा अर्चना गर्दै आउनुभएको मुख्य पुजारी गुरुको आफ्नै आवाजबाट हजुरमाझ पुर्याउनु हो। नेपालको विभिन्न ठाउँमा ओझेलमा परेको महत्त्वपूर्ण सम्पदाहरू, धार्मिक, सांस्कृतिक, ऐतिहासिक जे जस्ता सम्पदाहरू छन् त्यस्ता ओझेलमा परेका सम्पदाहरूलाई यो भिडियो मार्फत देश विदेशमा रहनुभएको सम्पूर्ण मानवहरूको माझ स्थापित गर्नको लागि, पुनर्जीवित गर्नको लागि यो च्यानल मार्फत, भिडियो मार्फत मैले ब्लग भिडियो बनाउने गरेको छु। हजुरलाई मैले गरेको यो कार्य कस्तो लाग्छ? यदि मनपर्छ भने भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला। मैले यहाँको वरिपरिको सुन्दर दृश्यहरू, बिक्रम बाबाको मुख्य पूजा स्थलहरू देखाउने क्रममा ब्याकग्राउन्डमा पछाडि दुईजना भक्तजनहरू आइरहनु भएको छ। उहाँहरू दर्शन गरेर फर्किँदै हुनुहुन्छ। उहाँहरूसँग पनि म छोटो परिचयात्मक कुराकानी गर्नेछु। उहाँहरूसँग गरेको छोटो कुराकानी जस्ताको तस्तै राख्दैछु।
नमस्ते,
नमस्ते।
कहाँबाट आउनुभयो?
म चाहिँ भरतपुर 7बाट। म चाहिँ 24बाट। पार्वतीपुर। के अरे 21बाट। भरतपुर 21बाट।
आफ्नो परिचय बताइदिनुहोस् त।
Hi, my name is Kripa Gurung. मेरो नाम चाहिँ आयुषा घिमिरे।
के के गर्नुहुन्छ?
हामी चाहिँ भर्खर ब्याचलर स्टुडेन्ट छौँ।
ब्याचलर कुन इयर्स
ब्याचलर थर्ड इयर।
हो? कुन क्याम्पसमा पढ्दै हुनुहुन्छ?
हामी वीरेन्द्रमा।
वीरेन्द्रमा। कुन फ्याकल्टी भन्न मिल्छ?
BIT. BIT, bachelor in IT.
बिआई। ए, अनि दर्शन गर्न आउनुभएको होइन त हजुरहरू?
हजुर, भर्खर दिउँसो आएको हामी, बिहान हजुर।
दुईजना मात्रै आउनुभएको? अनि दर्शन गरिसक्नुभयो?
हजुर, भर्खर टिका लगाएर अब जानु लाग्यो।
भर्खर टिका लगाएर अनि आएको।
दर्शन गरेर सक्नुभयो होइन?
हजुर।
यो ठाउँमा पहिले पनि आउनुभएको थियो कि पहिलोपल्ट हो?
पहिला आएको थिएँ म 7 क्लास हुँदाखेरि सानोमा मम्मी बाबासँग, अनि त्यस्तै भएर आज त्यो पछि कयौँ वर्षपछि भर्खर आइपुगेँ।
हजुर। ए, यहाँ दर्शन गरिसकेपछि हजुरलाई चाहिँ कस्तो मनमा कस्तो लागिरहेछ?
एकदम पिस होइन, हजुर, पिस आनन्द लागिरहेछ। अब हुन्छ नि, सबैलाई पिस लाग्छ नि त।
कति बजीदेखि दर्शन गर्नु पाइन्छ थाहा छ हजुरहरूलाई?
बिहान 7 बजीबाट।
7 बजीदेखि होला,
7 बजीदेखि हो? 7 बजीभन्दा अगाडि पाइँदैन?
खै होला 7 बजीदेखि,
मतलब धेरै मान्छेहरू 7 बजे पुग्ने गरी आउनुहुन्छ यहाँ।
6 बजे 6:30 बजीतिर आइपुग्नुहुन्छ।
ए हो। ल, अब यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ ल भनिदिनुहोस् त।
सबैलाई बिक्रम बाबा आउनु भन्नु चाहन्छु। भर्खर स्टार्ट भएको छ, अझै वैशाखसम्म लाग्छ। सबैलाई कम भिजिट भन्न चाहन्छु बिक्रम बाबा।
एकचोटि आएर दर्शन गर्नु भन्न चाहन्छु।
हस् ल, thank you.
धन्यवाद, बाई।
बाई, धन्यवाद।
हजुरहरूले अहिले यो अगाडि देखिरहनु भएको सालको रुखहरूमा जताततै पूजा गरिरहेको देख्न सक्नुहुन्छ। पूजा आजा गर्ने यो दर्शनार्थीहरूले यहाँ चाहिँ एकदमै चाप भएको अवस्थामा मन्दिरको थानसम्म पुग्न नसकिने अवस्थामा यसरी बाहिर बाहिर रहेका सालको बुट्टाहरूमा हैन जरामा चाहिँ पूजा गर्ने गर्नुहुन्छ। यहाँ चाहिँ मङ्की छ, सानो बच्चा। मङ्कीलाई म एउटा बानाना दिन्छु, आएर लान्छ लाँदैन हेर्नुहोस् है त। औ बानाना खाँदैछ। यो चाहिँ राम्रोसँग पाकिसकेको छैन, अब हल्का चाहिँ पाकेको छ होइन। उसलाई दिन्छु, आउँदैछ, डराएर भाग्यो, भाग्दैछ। ल ऊ डरायो, म यहीँ राखिदिन्छु यो चाहिँ है, यहीँ राखिदिन्छु, यहाँ राखिदिएँ है केरा। अब आएर खान्छ कि खाँदैन हेर्छु ल, हेर्नुहोस् है। देखेँ देखेन उसले। म अलिक पर जाँदैछु। ओर्लियो, मङ्की ओर्लिँदैछ, बिस्तारै ओर्लिँदैछ। उसले देख्यो देखेन बानाना, देखेछ, आयो, लग्यो, समाउँदैछ मलाई हेर्दै लग्यो। ल उसले च्यात्दैछ, पुरै पाकिसकेको त छैन त्यो केरा, त्यही पनि उसले कसरी खान्छ खाँदैन हेरौँ। खाँदैछ, पुरै पाकिसकेको छैन, हल्का हल्का चाहिँ टर्रो हुनसक्छ त्यो। खानु त खाँदैछ, पुरै मजाले चाहिँ खाएन।
बिक्रम बाबा सम्बन्धी भिडियो आजलाई यति नै। हजुरलाई बिक्रम बाबा सम्बन्धी बनाइएको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि यो भिडियो हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आर्मी युनिभर्स नेपाल युट्युब च्यानल हजुरको आफ्नै युट्युब च्यानल हो, त्यसैले यो च्यानलको भिडियो हेरेर माया गरिदिनु होला।